चर्चा गरौँ उत्तर फाल्गुनी नक्षत्रमा रहेर, अर्थात् टे टो पापी। यदि कसैको पनि यो चार चरणमा जन्म भएका छ भने यस्ता व्यक्तिहरूको उत्तर फाल्गुनी नक्षत्र रहने गर्दछन्। अर्थात् जो सदैव स्थायित्व, सेवा, समर्पणतर्फ उन्मुख रहने गर्दछ त्यस्ता व्यक्तिहरूको उत्तर फाल्गुनी नक्षत्र रहने गर्दछ। यसको अधिपति राशि भनेर हामीले टे, अर्थात् यदि टे पहिलो प्रथम चरणमा जन्म भएको छ भने सिंह राशि र टो पा पी अर्थात् यो तीन अक्षरमा जन्म भएको छ भने यस्ता व्यक्तिहरूको बुध राशि रहने गर्दछ। अर्थात् सिंह जो पराक्रम, साहस, ऊर्जाशील, सामाजिक नेतृत्वकर्ता, परोपकारी। बुध अर्थात् उदार, सेवाभाव, दयालु स्वभाव, पारिवारिक जिम्मेवारीप्रति, अर्थात् जो शक्तिशाली, जसले समाजमा सदैव उत्तरदायित्व भूमिका निर्वहन गर्ने गर्दछ त्यो उत्तर फाल्गुनी नक्षत्र अन्तर्गत पर्दछ। भनिन्छ उत्तर फाल्गुन्या जाता सदा धर्मार्थनिष्ठ स्यात् बन्धुहितं सदा कुर्यात् आर्यनिष्ठ शुभो नरः। अर्थात् धर्म अर्थमा निष्ठा, समाज बन्धुबान्धवको लागि सदैव अग्रणी भूमिका निर्वहन गर्ने असल समाजसेवी व्यक्तिको रूपमा परिचित हुन्छन् यो नक्षत्रमा जन्म भएका व्यक्तिहरू। यस्ता व्यक्तिहरू शिक्षा, ल, चिकित्सा, सोसियोलोजी यो सब्जेक्टमा चाहिँ अत्यन्त सफल रहने गर्दछन् र यस्ता व्यक्तिहरूको लागि विशेष रूपमा नक्षत्र अनुसार गौमाता भगवान विष्णुको सेवा गर्दै अगाडि बढ्दा जीवन अनुकूल रहने देखिन्छ। हस्त, धन्यवाद।